पहिलो भेटमै गाउँदैछौ गीत, के कुरोमा लोभ्या छौ मसित। सल्लाह पहिले, सल्लाह पहिले।
हे यसो भन्दा खुसी छु झनमा, कोही बसेको छ छैन त्यो मनमा। सल्लाह धोपैले, सल्लाह धोपैले।
ए तिमीतिरै मैले मन मोडिदिए, मनु थियो अस्ति नै छोडिदिए। सल्लाह पहिले, सल्लाह पहिले।
हे नभने है पिराती मोडेको, क्यारे आटम दिदीले छोडेको। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे तिमीले जिते स्वीकारे हार, निन्द्रा मनी झस्काउने मुहार। सल्लाह पहिले, सल्लाह पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। स्वीकारे हार, निन्द्रामा नि झस्काउने मुहार। सल्लाह पहिले, सल्लाह पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे अहिले आएर के भनौँ भो मलाई, साँच्चै हो कि फुर्काको हो मलाई। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। के भनौँ भो मलाई, साँच्चै हो कि फुर्काको हो मलाई। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे न त खुट्टा न हात सुर्काउनु, यति राम्रो के खानु फुर्काउनु। सल्लाह पहिले, सल्लाह पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। न हात सुर्काउनु, राम्री मान्छे के खानु फुर्काउनु। सल्लाह पहिले, सल्लाह पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह पहिले।
तिम्रो नयन नराम्रीको को गर्छ बयान। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। छ तिम्रो नयन नराम्रीको को गर्छ बयान। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे तान्छ क्या हो मोहनी भाकाले, राम्रै देख्छ राम्राका आँखाले। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। मोहनी भाकाले राम्रै देख्छ राम्राका आँखाले। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे राम्रो देखे हितैको मायालाई सोधिएर दायाँ र बायाँलाई। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। मायालाई सोधिएर दायाँ र बायाँलाई। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे थाहा छैन खै कसको बन्छ, बयान मात्रै गर्छौ कि के भन्छौ। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। कसको भन्छ बयान मात्रै गर्छौ कि के भन्छौ। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
ए खबर तिम्रो बताइदेऊ बरु, के गरेर बिता छौ दिनहरू। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। बताइदेऊ बरु, के गरेर बिता छौ दिनहरू। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे तिम्रै।
पहिलो भेटमै गाउँदैछौ गीत, के कुरोमा लोभ्या छौ मसित। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निन्द्रामा प्याउँजायो तिम्रो रूपैले। गाउँदैछौ गीत, के कुरामा लोभ्या छौ मसित। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निन्द्रामा प्याउँजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निन्द्रामा प्याउँजायो तिम्रो रूपैले।
हे बयान गर्ने मेरो नि ठाउँ छ के, मेरै लागि जन्मे झैँ लाउँछ के। सल्लाह थोपैले, सल्लाह थोपैले, सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। मेरो नि ठाउँ छ के, मेरै लागि जन्मे झैँ लाउँछ के। सल्लाह थोपैले, सल्लाह थोपैले, सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह थोपैले, सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
ए मेरो माया त्यो मनमा पाल्दा हुन सक्छ दुवैको मन मिल्दा। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निन्द्रामा प्याउँजायो तिम्रो रूपैले। त्यो मनमा पाल्दा हुन सक्छ दुवैको मन मिल्दा। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निन्द्रामा प्याउँजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निन्द्रामा प्याउँजायो तिम्रो रूपैले।
हे यसो भन्दा खुसी छु झनमा, कोही बसेको छ छैन त्यो मनमा। सल्लाह थोपैले, सल्लाह थोपैले, सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। खुसी छु झनमा, कोही बसेको छ छैन त्यो मनमा। सल्लाह थोपैले, सल्लाह थोपैले, सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह थोपैले, सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे नभने है झापाली जाली घर नि खाली, यो मन नि छ खाली। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सामान जाली खाली, मन छ खाली। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे मेरो दिल नि छ झैँ खाली, साँच्चै माया गर्छौ र झापाली। सल्लाह थोपैले, सल्लाह थोपैले, सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। झैँ खाली, साँच्चै माया गर्छौ र झापाली। सल्लाह थोपैले, सल्लाह थोपैले, सानो निन्द्रामा बिउझायो
बयान गर्दा नमान बोर जिस्काइने झापाली कहाँ हो र। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। नमाने बोर जिस्काइने झापाली कहाँ हो र। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे यसो हेर्दा राम्रै छ बानी, के गरेर बस्या छौ राजधानी। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। राम्रै छ बानी, के गरेर बस्या छौ राजधानी। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे तिमीलाई भेट्नै आएको हो म पनि, न्यु पारेर घुम्दैछु राजधानी। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। आएको हो म पनि न्यु पारेर घुम्दैछु राजधानी। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे मैलाई हेरी संसारै भुल्या छौ, राजधानीमा कोसँग डुल्या छौ। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। संसारै भुल्या छौ, राजधानीमा कोसँग डुल्या छौ। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
ए तिमीतिरै मैले मन मोडिदिए, मनु थियो अस्ति नै छोडिदिए। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। मन मैले मोडिदिए, मनु थियो अस्ति नै छोडिदिए। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे थाहा थिएन पिराती जोडेको, ठुल दिदीलाई किन हो छोडेको। सल्लाह
मानिन कि त मैले फकाउनै जानिन। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा ब्युँझायो तिम्रो रूपैले। मनुले मानिन कि त मैले फकाउनै जानिन। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा ब्युँझायो तिम्रो रूपैले। सल्लाह पहिले, सानो निद्रामा ब्युँझायो तिम्रो रूपैले।
हे मिठा मिठा बातहरू झिकेर आउनु पर्थ्यो फर्मुला सिकेर। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउझायो तिम्रो रूपैले। बातहरू झिकेर आउनु पर्थ्यो फर्मुला सिकेर। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउझायो तिम्रो रूपैले।
हे त्यही भएर लाग्या छ पिर, त्यस्तो गुरु छैन भो गाउँतिर। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा ब्युँझायो तिम्रो रूपैले। लाग्या छ पिर, जान्ने गुरु छैन भो गाउँतिर। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा ब्युँझायो तिम्रो रूपैले। सल्लाह पहिले, सानो निद्रामा ब्युँझायो तिम्रो रूपैले।
हे भन्दिन म लैजानु मैलाई, दुई बहिनीमा रोज्ने हौ कुन चाहिँलाई। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउझायो तिम्रो रूपैले। भन्दिन मैलाई, दुई बहिनीमा रोज्ने हौ कुन चाहिँलाई। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउझायो तिम्रो रूपैले।
हे आधा उमेर यतिकै काटियो, छोड्दिन भो भूमिकै आँटियो। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा ब्युँझायो तिम्रो रूपैले। यतिकै काटियो, छोडिन भो भूमिकै आँटियो। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा ब्युँझायो तिम्रो रूपैले। सल्लाह पहिले, सानो निद्रामा ब्युँझायो तिम्रो रूपैले।
तिमीलाई पाए माया नि सकली, मनुको त पिरथी नकली। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। तिमीलाई सकली मनुको त पिरथी नकली। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे पट्याउनलाई पुगेन अक्कली, क्यारे थाहा भो सकली नक्कली। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। पुगेन अक्कली, क्यारे थाहा भो सकली नक्कली। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे तिमी तिरै मोडियौ मन लोभिएर दिइसक्यौ वचन। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। दिइसक्यौ मन लोभिएर दिइसक्यौ वचन। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे भेना भन्दै भेट गर्न आउँछु, लैजाऊ दिदी म आफै फकाउँछु। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। भेट गर्न आउँछु, लैजाऊ दिदी म आफै फकाउँछु। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे भन्न खोज्या मैले नि पहिले नै फकाइदिए लाने थिए अहिले नै। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। भने पहिले नै फकाइदिए लैजान्थे अहिले नै। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे एउटा छोरा पाएर आऊ दिदी, भिना जुत्ता राम्रै छन् जाऊ दिदी। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। पाएर आऊ दिदी, भिना जुत्ता राम्रै छन् जाऊ दिदी। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो
सँगसँगै हिँड्छ कहिले कहिले सालिनी भेटिन्छ। सल्लाह पहिले, सल्लाह पहिले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सँगसँगै हिँड्छ कहिले कहिले सालिनी भेटिन्छ। सल्लाह पहिले, सल्लाह पहिले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह पहिले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे थोपासु नदी झार्न बुढी कन्नी भन्नेको मेख मार्न। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। नदी झार्न बुढी कन्नी भन्नेको मेख मार्न। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे यति भन्दा दिदिनी जालिनी जाली जाली भेटियो सालिनी। सल्लाह पहिले, सल्लाह पहिले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। दिदिनी जालिनी जाली झेली भेटियो सालिनी। सल्लाह पहिले, सल्लाह पहिले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह पहिले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे तिम्रै माया जाति र विधिलाई एउटा सन्तान चाहिया छ दिदीलाई। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। जाति र विधिलाई एउटा सन्तान चाहिया छ दिदीलाई। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे के भनौँ खै जेली र जालीलाई किन हतार बाहोला सालीलाई। सल्लाह पहिले, सल्लाह पहिले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। जेली र जालीलाई किन हतार होला सालीलाई। सल्लाह पहिले, सल्लाह पहिले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह पहिले सानो बेना घर हुन थाल्छ, घर पछि बच्चा नि भइहाल्छ। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। घर गर्न थाल्छ, घर पछि बच्चा त भइहाल्छ। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे यति भसी भेनालाई पाउँछु म, रातो भाले बोकेर आउँछु म। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। भेनालाई पाउँछु म, रातो भाले बोकेर आउँछु म। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे साली पनि घरतिर आउने भो, लुकी छिपी भेट हुन पाउने भो। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो सल्लाह दो पहिले। घरतिर आउने भो, लुकी छिपी भेट हुन पाउने भो। सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
जोरदार ताली दिउँ गणेश गुरुङको निकै मिठो गीत सल्लाह धुपैले गणेश गुरुङ र विष्णु गुरुङले गाउनुभएको थियो। अहिले भने हाम्रो पूर्व सैनिक विक्रम गुरुङ र भूमिका बयकका बिचमा निकै रमाइलो दोहोरी भयो। एकदम धेरै धेरै धन्यवाद छ दीपक घिमिरे, दिलीप खड्का, त्यसै गरी भक्तबहादुर देउवा, दीपक केसी, मन्जु कडेल, टिका खनाल, हाम्रो यहाँ रहेका नवीन सिगदेल, मिलन सापकोटा अनि हाम्रा जति पनि टिम छन् ती सबै आफ्नो ठाउँमा धेरै धन्यवाद। अहिले भने कृष्ण बजगाई र मनमाया वाइबा अनि हाम्रो मिरा ज्ञावली दिदी यस्तो मजाले दिनुभयो कि केटाहरूलाई सेन्टी फ्लाइट पर्ने तरिकाले दिनुपर्ने हो। र छत्रबहादुर साई र युवराज चौलागाई, भूपेन्द्र पराजुलीले आज गीत गाउने अनि विक्रम सरले यस्ताको साथ पाउँदा त साली दिदीबहिनी नै उडाउने जस्तो कुरा भयो। अर्जुन पोखरेल, टेकबहादुर सुनार, पिएन साइला, लक्ष्मण चापागाई, दिनेश रामदाम, जुजु गुरुङ, यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। गुप्तेश्वर भजन मण्डली ताराकेश्वरको टिमलाई जोरदार ताली दिउँ। यति राम्रोसँग प्रस्तुति दिनुभयो, त्यो सबै युट्युबमा पेजमा आउँछ, त्यो सबैले सेयर गर्नुहोला। जति पनि यहाँ आउनु भएको छ र हेर्नु भएको छ, आज क्या खुसी हुनुभएको छ। यहाँ दिदीबहिनीहरू पनि एउटै घरका चारजना दिदीबहिनी आउनु भएको छ, विमला दिदीको परिवारै आउनु भएको छ। बाबु काजी थापा दाईलाई जोरदार ताली दिउँ। हाम्रो रेडियो नेपालका वरिष्ठ कलाकार विक्रम सर, यहाँलाई हार्दिक स्वागत छ। झापा जाँदा हामीलाई चट्ट मिठो खुवाउने, सिक्किमसँगै पुर्याइदिने, जताततै जाँदाखेरि त्यहाँ साथ दिने, तपाईँ त एकदम इन्द्राणीको पूर्वाञ्चलको त हस्ती हुनुहुन्छ। काँक्राभिट्टा शाखाको प्रमुख, तपाईँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्ण सर लगायत सम्पूर्ण इन्द्रेणीका टिम र यसरी यस्तो प्लेटफर्ममा आफ्नो प्रस्तुति राख्ने मौका दिनुभयो, आभारी छु। हाम्रो हिमालय टेलिभिजन र इन्द्रेणी.com हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशका गीत सङ्गीत हाम्रो संस्कार संस्कृतिलाई मन पराएर हेरेर बस्नुहुनेलाई नमन नमस्कार भन्न चाहन्छु। साथै आज भजन मण्डलीको एकदम राम्रो प्रस्तुति हेर्न पाएँ, खुसी लाग्यो। उहाँहरूलाई पनि धेरै धेरै नमन छ। मैले गर्नुपर्ने हजुरले भनिहाल्नुभयो, पूर्व जाँदाखेरि सिक्किमको कुरो ल्याइहाल्नुभयो। हाम्रो गाउँको एउटा इज्जत हो त्यो, सम्मान गर्नुपर्ने। मैले गर्नुपर्ने जति सक्छु, धेरै थोरै त कति भयो मलाई थाहा छैन, फेरि पनि मैले सक्नेसम्म सहयोग गर्न जरुरी ठान्दछु म चाहिँ। किनभने यति ठुलो जुन इन्द्रेणीले कर्म गरिराख्नु भएको छ, कति दुखी पीडितको गाउँमा अनि आपद विपद परेको ठाउँमा पुग्नुहुन्छ। हामी सिङ्गल पुग्न सकिन्न, तर हामीले यस्तो मौका पाउँदा कहिलेकाहीँ पाइन्छ, त्यतिखेर चाहिँ मलाई लाग्छ उहाँहरूलाई अलिकति सहयोग गर्न पाउँदाखेरि अलिकति मन शान्त हुने र उहाँहरूको पनि अलिकति मनोबल बढ्ने भनेर मात्रै गरे हो। फेरि पनि पूर्वतिर आउनुभयो भने सम्झेर एकल गरेर आउनु सक्नुहुनेछ। हुन त अब राम्रो भयो नराम्रो भयो यहाँहरूले हेरेर अगाडि पछाडि भयो नमिलेको ठाउँमा हजुरहरूले मिलाएर सुनिदिनु होला, बुझिदिनु होला र जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला। फेरि फेरि गाउँदाखेरि या गाउने मौका पाउँदाखेरि सुधारेर गाउने अवसर दिनुहुन अनुरोध गर्दछु।
अनि भूमिका
यो सबैले दोहोरी हो, दोहोरी बुझ्नुहुन्छ, दोहोरीलाई साह्रै माया गर्नुहुन्छ। यहाँ हाम्रो इन्द्रेणीलाई माया गरेर पाल्नुहुने सम्पूर्ण आमाहरू, बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू जति पनि आउनु भएको छ यहाँहरूलाई हृदयदेखि नमन। मेरो आदरणीय दाई बिक्रम तमु दाई आफैमा मिठो गाउनुहुन्छ। आज गाउने अवसर मिल्यो, दाईलाई हृदयदेखि नै धन्यवाद। दाईप्रति उच्च सम्मान छ। आज हामीले कस्तो गायौँ, जस्तो गायौँ त्यस्तै सल्लाह सुझाव दिनुहोला। हामीले गाएको गीतहरूलाई माया गर्दै आउनुभएको छ, अझै माया गर्दै जानुहोला भन्दै दाईलाई धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो।
हजुरको नाम के हो?
मेरो नाम मिना अधिकारी।
हे म गोर्खाली विक्रम दाई झापाको, विक्रम दाई झापाको, तिमी आउँछौ भनेर थाहा पाएको। माछी काँडाले, माछी काँडाले छेक्यो नि दाइ मलाई अर्को डाँडाले। हे कता आउनु भो आमै, आउनु भो आमै, त्यही देखेर लाइरहेछ अचम्मै। माछी काँडाले, माछी काँडाले छेकिदियो मलाई त अर्को डाँडाले। माछी काँडाले छेक्यो नि दाइ मलाई अर्को डाँडाले।
यति राम्रो गाउनु हुँदो रहेछ। बहिनी घर कहाँ रे?
हे म त परे गोर्खाली नानी, गोर्खाली नानी, मेरो बानी हाँसेर बोलानी। माछी काँडाले, माछी काँडाले छेक्यो नि दाइ मलाई अर्को डाँडाले। माछी काँडाले छेक्यो नि दाइ मलाई अर्को डाँडाले।
नमस्कार, तपाईँ नाम के हो?
मेरो नाम टङ्कबहादुर कटुवाल, म धनकुटा हिलेबाट हो।
तपाईँ मृगौला फेल भएको होइन?
हजुर, मैले मृगौला फेल भएको 3 वर्ष भयो। पोहोर साउनमा ट्रान्सप्लान्ट गरेको, म बुढीले पनि दिएको मलाई।
तपाईँको 4950मा दर्ता नम्बर गरिरहेको रहेछ होइन? आज इन्द्राणीलाई बोलायो।
हजुर, अहिले मेरुदण्डको अपरेसन गरेर हड्डी भाँचेर भर्खरै हालै भनौँ 15-20 दिन भयो अपरेसन गरेको। त्यही समस्याले चाहिँ अब केही राहत पाइन्छ भनेर त मैले पोहोर पनि नाम टिपाएको थिएँ, त्यही भएर चाहिँ बोलाउनु भएर आएको।
हाम्रो घरको आर्थिक स्थिति चाहिँ एकदमै नाजुक भयो। अब बच्चाहरू पनि सानै छ, अब उहाँले नै कमाउनुहुन्थ्यो अनि उहाँलाई नै त्यस्तो भएपछि अब फेरि बिचमा मैले दिएँ उहाँलाई किडनी, अहिले चाहिँ एकदम नाजुक छ। फेरि त्यसमा बिचमा यो ढाडको पनि समस्या भयो।
धनकुटा जिल्ला पाखरीबास नगरपालिका वार्ड नम्बर 3 खोल्टा गाउँका टङ्कबहादुर कटवालको मृगौला फेल भएको छ। धेरै पहिलादेखि उहाँले नाम लेखाउनु भएको थियो, पालो अनुसार उहाँलाई बोलाएको आज उहाँको प्रत्यारोपण भयो। तर अर्को समस्या ढाडको अपरेसन गर्नुपर्छ। उहाँलाई रु 22,000 इन्द्रेणी फाउन्डेसनबाट हामी दिन्छौँ। फोन नम्बर कति हो?
9804486516।
तपाईँ नाम के हो? आमा नमस्कार।
नमस्कार सबैलाई। कटासे कैलाली हो, घर छोरो मेरो तर्क बिको हो। अब यस्तो यस्तो दुःख पीडा पर्यो, पाँच पाँच बच्चा भए पाल्न अब मुस्किल भयो। जेठबाटो छोरो हो, यही छोरा लाग्दामा मैले अहिले सहयोग गरी पाऊँ।
भनेर आएको। न कोही प्यारालाइज भन्छन्, कोही नसा सम्बन्धी भन्छन्, थाहा केही छैन सर।
के भएको छोरालाई?
अब सबबाट सहयोग गरेर यही छोराको औषधि गरौँ कि भनेर आएको यहाँ काठमाडौँमा। हजुरको वहाँ पनि आइपुग्यौँ, गरिदिनु पर्यो अब सहयोग जति हुन्छ उति।
कहाँ लानुभएको छ हस्पिटलमा?
Star hospital Lalitpur.
कहिलेबाट यस्तो भएको छोरालाई?
यो भएको त अहिले सालभर भइगयो सर, सालभर भइगयो, ज्यादा भएको हुन त। अब सुरु देवर म छोरो आएको।
यहाँ को को आउनु भएको छ?
सबैलाई नमस्कार। हामी कैलालीबाट, यो मेरो छिमेकी हो, ऊ बाबुलाई धेरै सहयोग गरिदिनु होला सबैले। एकदम नाजुक स्थिति छ बाबुको। हामी त्यही सहयोग उठाउँदै हाम्रो गाउँघरबाट पनि धेरै सहयोग भएको छ। यहाँ पनि हजुरहरू सहयोग गरिदिनु हुन भनेर हामी यहाँ आएका छौँ। बाबु नै हो पहिला कमाउने, अब यो बाहेक अरू कोही छैन। 5वटा बच्चा बच्ची छन्। अब के गर्ने सर, अब अलिकति हजुरले पनि हेरिदिनु पर्यो। धन्यवाद।
सम्पूर्णमा नमस्कार। हाम्रो उहाँ दाईको घर चाहिँ खैरीफाटा कटासे हो। म पहिला फुपूको घरमै बसेर पढेको, दाई छिमेकी हुनुहुन्थ्यो। हामीलाई पनि अब दाई पहिला एकदम बाइक साइक चलाउने होइन, हामीलाई भाइ बहिनी भनेपछि यति धेरै माया गर्नुहुन्थ्यो कि आज उहाँको लागि म पनि यहाँसम्म आएको हुँ। र उहाँको पहिला एकदम राम्रो थियो। एक्कासी इन्डिया धन कमाउन आर्थिक अवस्थाको कारणले गर्दा उहाँ जेठो छोरा बुवा पनि हुनुहुन्न, अनि इन्डिया जानुभएको थियो। इन्डिया जाँदाखेरि एक्सिडेन्ट भएर चाहिँ एक्कासी प्यारालाइसिस हुनुभयो। अवस्था यति नाजुक छ, गाउँबाट यहाँ काठमाडौँ आउने भाडा पनि थिएन उहाँहरूसँग। अनि सबैजना गाउँलेले सय सय रुपियाँ भए पनि उठाएर सम्पूर्ण गाउँलेले चाहिँ अब एकदमै पहिला अलिअलि हिँड्न बोल्न सक्नुहुन्थ्यो, बिस्तारै बिस्तारै नसाले काम गर्न छोडेपछि अहिले चाहिँ बोल्न पनि सक्नुहुन्न, एकदमै अवस्था नाजुक हुँदै हुँदै गइरहेको छ। त्यही कारणले अवस्था पनि एकदम घरमा खाने चामल पनि छैन क्या उहाँहरूको। गाउँलेले छिमेकीहरूले सहयोग गरेर भाडा उठाएर यहाँ काठमाडौँसम्म आउनु भएको छ र हामीले पनि सक्दो सहयोग मैले पनि गरेको थिएँ आफ्नो व्यक्तिगत तर्फबाट। र उहाँले चाहिँ फोन गरेर हाम्रो दाई हुनुहुन्छ सागर दाई, सागर दाईले अनि बहिनी यस्तो यस्तो भएको छ भनेर उहाँले भनिसकेपछि इन्द्रेणीसम्म जसरी पनि पुर्याइदिनु पर्यो भनेर मैले चाहिँ यहाँसम्म ल्याएँ।
हामीले आज त्यहाँ 14 दिन भयो बसेको, फेरि उहाँहरूले चाहिँ औषधि दिएर फेरि 14 दिन गाउँ गएर फेरि आउनु भन्नुभएको छ। उहाँलाई लामो समयसम्म थेरापी, त्यस्तै औषधि पनि त्यस्तै महँगो गर्नुपर्ने अनि रिकभर हुन अरू बिराम जस्तो चाहिँ एकदम चाँडो नहुने भएकोले अब काठमाडौँ आउने जाने भइराख्ने अनि लामो समय हस्पिटल बसाइ हुने, सन्चो हुन पनि धेरै समय लाग्ने भएकोले पैसा पनि धेरै खर्च हुने हो, सबैले भनिसक्नु भएको छ। पहिला त एकदमै ठिक हुनुहुन्थ्यो, दुई दुईचोटि कोरियन भाषा पढ्नुभयो, एक नम्बर कम भएर उहाँ कोरियनमा फेल हुनुभएको हो। एकदमै मेहनत गरिराख्नु भएको थियो, पढे लेखेकै हुनुहुन्थ्यो, अङ्कल हुनुहुन्छ। अब बिचमा त्यस्तै समस्या भयो, इन्डिया जानुभयो, त्यहाँ एक्सिडेन्ट परेर आउनुभयो, त्यसपछि घरमा बस्दा बस्दै सुरुमा हातमा भयो, त्यसपछि फैलिँदै फैलिँदै अहिले यस्तो हुनुभएको छ। जसले उहाँलाई चिन्नुहुन्छ, जसले माया गर्नुहुन्छ, चिन्ने नचिन्ने सबैले उहाँलाई सहयोग गरिदिनु भन्छु। र तपाईँले आज इन्द्रेणीमा बोलाएर सक्ने सहयोग गरिदिनु भयो, तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ।
फोन नम्बर कति हो उहाँको?
97 62 77 48 48।
97 62 77 48 48मा फोन गरेर तर्कबहादुर विकलाई सहयोग गर्नुहुनेछ। रु 25,000 छ है। भाइ नमस्कार, नाम के हो?
काले चरमकार सर।
काले चर्मकार।
हजुर।
घर कहाँ हो भाइ?
घर 5 खाल 9 काभ्रे पलाञ्चोक।
के भएको तपाईँलाई?
पहिला नसा च्यापेर अपरेसन गरेको थियो सर।
काभ्रे जिल्ला पाँचखाल नगरपालिका वार्ड नम्बर 9 भेटान थोकका काले चर्मकार आउनु धेरै दिन बाहिर आउँदै बस्दै गर्ने तपाईँ हो?
हजुर। हजुर हजुर सर।
के भन्नु मन लाग्छ ल आज भेट भयो भन्नुहोस्।
धेरै इन्डियानी म टेलिभिजनहरू पनि हेर्थेँ सर, मोबाइलमा हेर्दाखेरि सरले धेरै ठाउँमा सहयोग गरेको जस्तो लागेर अनि मैले हजुरलाई धेरै कोसिस गरेर यहाँ आएँ।
आजभन्दा पहिला कहिल्यै सहयोग लानु भएन?
छैन सर।
तपाईँको छोराछोरी कति छन्?
बाबु भर्खरीको 2 वर्षको, नानी 3 वर्षको।
यो खुट्टा कहिलेदेखि यस्तो भयो त?
यो भएको त 3-4 वर्ष भइसक्यो सर।
3-4 वर्ष। यो एकदम कक्र्या कुक्रुक परेर आयो है।
हजुर हजुर।
डाक्टरले के भन्नुभएको छ?
गेडी नफेरिकन हुँदैन सर, नत्र खुट्टो काट्नुपर्छ, क्यान्सर लाग्छ भनेको छ सर।
कति लाग्छ अरे गेडी फेर्दा?
3.5 लाख।
नगरपालिकामा जानुभयो कि नै?
नगरपालिकाबाट 10,000 भएको छ सर।
जम्मै 10,000?
हजुर सर।
नगरपालिकाले 10,000 मात्रै दियो, अरू कसैले दिएन कि नै?
हजुर 10,000। छैन सर।
यहाँ कहाँ बस्नुहुन्छ?
टम हस्पिटल बहिनीको कोठा छ अलिकति माथि, त्यही उसमा बस्छु सर। अनि यतातिर म चन्दा उठाउँछु सर।
अहिलेसम्म कति भयो चन्दा उठाएर?
10-12 हजार जति भयो सर।
हेर्नुहोस् त, नगरपालिकाले 10,000 दियो, अहिलेसम्म चन्दा उठाएको 10-12 हजार भयो भन्नुहुन्छ। चाहिने 3 लाख छ यो बाबुलाई। विमला दिदीले 1000 रुपियाँ दिनुभयो। काले चर्मकार, फोन नम्बर 97 0 7968722 मा फोन गरेर उहाँलाई सघाउन सक्नुहुनेछ। रु 22,000 हामी इन्द्रेणी फाउन्डेसनबाट उहाँलाई 3 लाख छिटो छिटो पुगोस् भनेर हस्तान्तरण गर्छौँ। रमा थापा दिदीले 500 दिनुभयो। नमस्कार भाइ,
हजुर नमस्कार सर, नमस्कार।
तपाईँ नाम के हो,
हजुर म निश्चल शिवाकोटी।
घर कहाँ हो?
मेरो घर चाहिँ पहिला चाहिँ झापा हो, अनि पछि चाहिँ अहिले बालकोटै हो घर।
हजुर
ब्याचलर्स गर्दैछु अहिले आरआरबाट। स्कुल लेभल चाहिँ मेरो लेबोरेटरी सेकेन्ड्री स्कुलबाट गरेँ, अनि +2 मैले गोल्डन गेटबाट गरेको हो।
हजुर
अहिले बुवाहरूसँग आइरहेको थिएँ म, अनि मलाई चाहिँ जसरी पनि आज चाहिँ साउनी भेटघाट गर्छु भन्ने मलाई भइरहेको थियो क्या।
हजुर हजुर।
मैले सानोमा तपाईँलाई एकदम भेटेको सानोमा होइन, 10-12 वर्षको उमेरको थिएँ होला सायद है।
कहिले भेट्नुभयो सानोमा? हजुर।
त्यतिखेर हाम्रो चाहिँ इमाडोलमा पसल थियो, अनि हजुरको साथी भनौँ या के भनौँ है, हाम्रो नरेश अङ्कल हुनुहुन्थ्यो, उहाँको चाहिँ इलेक्ट्रोनिक पसल थियो।
ए हाम्रो इलेक्ट्रोनिक पसलको नरेशजी हो, I love you Nareshji.
हजुर मेरो पनि अहिले यो छ है अङ्कल, एउटा भनौँ न धैर्यताको चाहिँ फल मिठो हुन्छ जस्तो मलाई लाग्छ क्या।
हजुर
अनि त्यसले गर्दा तपाईँसँग मैले भेट्ने चाहिँ एकदम अवसर पाएँ, एकदम खुसी लाग्यो।
हजुर। तपाईँले अरू के के गर्नुहुन्छ?
ब्लाइन्ड क्रिकेटको नेसनल टिमको प्लेयर पनि हो।
हो?
हामीले 2024मा भएको वर्ल्ड कपमा चाहिँ पाकिस्तान गएर खेलेका थियौँ, जसमा चाहिँ हामीले एउटा इतिहासै रचेको थियौँ भन्दा हुन्छ।
हजुर
अहिलेको समयसम्ममा चाहिँ ब्लाइन्ड क्रिकेट टिममा चाहिँ अहिलेसम्म हाम्रो चाहिँ सेमी फाइनलसम्म पुगेको हिस्ट्री छैन।
हजुर हजुर।
पहिलोचोटि हामी पुग्यौँ। हामी चाहिँ साउथ अफ्रिकालाई पनि हराउन सफल भयौँ, अनि साउथ अफ्रिकालाई 11 रनले, त्यसै गरी अफगानिस्तानलाई पनि हामीले हराउन सफल भयौँ। हजुर
त्यहाँ ब्लाइन्ड क्रिकेटमा मेरो एकदम अति नजिकको व्यक्ति हुनुहुन्छ पवन घिमिरे र विक्रम राणा। उहाँहरूको मैले पहिला पहिला इन्टरभ्यू लिने थिएँ नेपाली सैनिक रेडियो कार्यक्रममा। उहाँहरूलाई चिन्नुहुन्छ?
पवन सरलाई फेरि पनि नमस्कार है, मैले नमस्कार गरेँ। जुन अहिले क्याब नेपाल भनेर छ, क्रिकेट एसोसिएसन अफ ब्लाइन्ड भनेर छ, त्यहाँको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। सर चाहिँ पहिला आर्मीमा हुनुहुन्थ्यो, पछि चाहिँ उहाँको युद्धले गर्दाखेरि उहाँ चाहिँ दृष्टिविहीन हुनुभयो र पनि उहाँले हिम्मत हार्नु भएन। अनि हाम्रो विक्रम राणा दाई, उहाँलाई पनि म चिन्छु। अनि उहाँ चाहिँ कुनै बेला चाहिँ नेपालको चाहिँ एक नम्बर बलरको रूपमा गर्नुहुन्थ्यो। हाम्रो चाहिँ B1 B2 B3 भनेर हुन्छ। जस्तै B1 भनेको चाहिँ कम्प्लिटली नदेख्ने, 2 मिटरसम्म नदेख्नेलाई B1 भनेर गरिन्छ। त्यसै गरी 4 मिटर त्यस्तै जति देख्नेहरूलाई चाहिँ तपाईँको त्यहाँ भिजन टेस्ट हुन्छ, त्यही अनुसार B2 हुन्छ। अनि तपाईँको सबै थोक देख्ने हो भने तर चाहिँ यो सेतो कलरको कार्डहरू पाएकोहरूकोलाई चाहिँ B3 भनेर गनिन्छ। जस्तै बलहरू क्याच गर्न नसक्नेलाई चाहिँ B3 भनेर गनिन्छ।
तपाईँ कुन हो?
म चाहिँ B1मा पर्छु,
अनि विक्रम राणा अनि पवन घिमिरे कति नदेखिलाई विमान भन्छ?
B1मै पर्नुहुन्छ उहाँ पनि B1नै पर्नुहुन्छ। हजुर
तपाईँले रेडियोमा कति सालमा पास गर्नुभयो?
मैले त्यस्तै 79-80को ताकामा चाहिँ मैले नेपालमा भोइस टेस्टको चाहिँ मैले प्रयास गरिरहेको थिएँ, जसमा चाहिँ म पास पनि भएँ होइन।
लगाउनु सब।
अनि मेरो सङ्गीतको गुरु चाहिँ हाम्रो रमेश सुवेदी सर हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ। लोला कति ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही, लोला कति ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भए, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भए, स्पर्श मात्र पाए चाहिन्न अर्को केही, सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न चाहिन्न अर्को केही, लोलाएका ती ठुला।
तपाईँ निशा दिदीको छोरा हो?
ओ हजुर,
ए ल अब एउटा लोकगीत गाउनुहोस् त ल।
एउटा पुरानो लोकगीत गाउँछु म, मलाई एकदम मनपर्ने गीत हो यो है।
जितेन्द्र राईलाई पनि हार्दिक हार्दिक सम्मान, तपाईँको गीत भाइले गाउँदै हुनुहुन्छ।
सालाल पानी बगेर झर्यो, भुइँ खोला दोभाना, भुइँ खोला दोभाना, बैसामै हुँदा माया लगाइराख, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना। अरू नै तरे तमरै तरे हो, समुद्र तर्नै छ, आमाको कोखमा बास मात्रै लि कहाँ गई मर्नु छ हो, अरू नै तरे तमरै तरे। डाफे मोनाल गीत गाउँछ भाका फेरि फेरि, डाफे मोनाल गीत गाउँछ भाका फेरि फेरि, अझै माया गाँसी राख हुन्छ जुनी भरि, अझै माया गाँसी राख हुन्छ जुनी भरि, सालाल पानी बगेर झर्यो, भुइँ खोला दोभाना, भुइँ खोला दोभाना, बैसमै हुँदा माया लगाइराख, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्केला जोबाना। धन्यवाद।
अनि भाइ कस्तो लाग्यो त आज भन्नुहोस् त?
एकदमै मैले आज हाम्रो रमेश प्रसाई दाई र हाम्रो नन्दा भाउजूको दोहोरी पनि हेरेँ है। अनि 3.5 वर्षकी छोरीले जसरी आफ्नो आमा बुवालाई एउटा डोर्याएको होइन, अनि अब आमा बुवाको छेउमा माइक लगिदिएको हेरेकोदेखि लिएर हरेक कुराहरू मलाई मेरो उता हजुरबुवाहरूले सबैजनाले भन्नुभयो, यस्तो यस्तो गर्दै रहेछ नानीले भनेर भन्नुभयो। त्यो देखेर मलाई साह्रो खुसी लाग्यो, सुनेर एकदम खुसी लाग्यो होइन। अनि अब उहाँहरूको दोहोरी एउटा भनौँ न एकदमै राम्रो लाग्यो। अनि दोस्रो दोहोरी पनि धेरै एकदम खुसी लाग्यो मलाई। पहिलो नम्बरमा चाहिँ म हाम्रो इन्द्रेणी टिम तपाईँलाई होइन, त्यसै गरी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी म आएर आफ्नो यहाँनिर कला एउटा भनौँ न जस्तो जस्तो भयो भने एउटा
कार्यक्रम सकिएपछि पनि तपाईँलाई मैले बोलाएर गाउन लगाएको छ होइन?
हजुर हजुरलाई एकदम धेरै धेरै धन्यवाद हजुर है। एउटा मेरो आफ्नै गीत म गाउँछु ल।
लगाउनुहोस्।
यो गीत चाहिँ मैले रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा पनि गाइरहेको थिएँ। यसको अब सर्जकहरूलाई त धन्यवाद दिनु परिहाल्छ। कुमार अनुवल सर हुनुहुन्छ यसको लिरिसिस्ट, अनि त्यसै गरी हाम्रो दृष्टिबिन सरै हुनुहुन्छ रमेश सुवेदी, उहाँले चाहिँ सङ्गीत गर्नुभएको यो गीतलाई। हिरा मोती भन्दा महँगो छ माया पत्थरको पहाड भन्दा गरुङ्गो छ, पत्थरको पहाड भन्दा गरुङ्गो छ माया, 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 माया। भन्छन् माया तेस्रो आँखा इन्द्रको नाउँ, भन्छन् माया तेस्रो आँखा इन्द्रको नाउँ। हामी पनि यस्तै चोखो अझ माया लाऊ, यसैले त हो त्यसैले त हिरा मोती भन्दा महँगो छ माया।
धेरै धेरै धन्यवाद छ भाइलाई। यो आफ्नै गीत हो, उहाँको साङ्गीतिक र खेल जीवन अति उच्च रहोस्, शैक्षिक जीवन त्यस्तै होस्।
हजुर, आफ्नै गीत हो यो।
वास्तवमा बाहिर हामी आँखा देखेर हिँड्नेहरूलाई त कति जटिल र कठिन छ यो संसार। बाहिरको ज्योति गुमेकाहरूलाई कति असहज, कठिन र जटिल त होला नै, तर ती सबैलाई छिचोल्दै खेलमा इन्टरनेसनल रूपमा सङ्गीतमा यस्तो राम्रो आबद्ध भएर लाग्नु भएको छ। अरू हरेक कुरामा तपाईँको त्यो कर्मप्रतिको अनुशासन र निष्ठालाई इन्द्रेणी हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछ।
जहिले पनि वाद्यवादन बिना सङ्गीत भनेको सधैँ पनि अपुरो रहन्छ होइन। अनि जति पनि यो वाद्यवादनतर्फ लाग्नुभएका जति पनि स्रष्टाहरू हुनुहुन्छ सबैजनालाई शिर निहुर्याएर नमन गर्छु। हस्, हुन्छ, धन्यवाद। तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद है। फेरि एकचोटि हात मिलाउँ, एकदम अवसर दिनुभयो।